जोरपाटीमा बस्दै आएकी 25 वर्षीय शिला घले साउन 25 गते शनिबार पक्राउ परिन्। आफ्नै श्रीमानको हत्या गरेको आरोपमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। शिलाले चक्कु प्रहार गरेर आफ्नै श्रीमान 24 वर्षीय जालमान स्याङताङ तामाङको हत्या गरेकी थिइन्। तरकारी काट्ने चक्कुले छाती र ढाडमा प्रहार गर्दा जालमानको मृत्यु भएको थियो। मकवानपुर गढी गाउँपालिका 8 किसिला र उनका श्रीमान गोकर्णेश्वर नगरपालिका पुरानो शान्त भवनमा बस्दै आएका थिए। हत्याको कारण 18 महिना अघि शिला र जालमानले प्रेम विवाह गरेका थिए। सुरुमा शिलाले नै जालमानलाई मायाजालमा पारेकी थिइन्। शिलाकै कारण जालमान प्रेमपछि विवाह गर्नसम्म पुगेका थिए। अन्त्यमा जसलाई मुटुमा सजाएर राखेका थिए त्यही व्यक्तिले मुटुमा छुरा रोपेपछि जालमानको प्राण गयो। शिला अत्यन्तै रिसा स्वभावकी थिइन्। विवाहपछि उनीहरूबीच दिनदिनै झगडा भइरहन्थ्यो। जालमान शिलालाई बारम्बार रिस कम गर्नुपर्छ भनेर सम्झाउँथे। यसरी सम्झाउनु नै अन्ततः उनका लागि काल बन्यो र 18 महिने वैवाहिक सम्बन्ध सदाका लागि अन्त्य भयो। शिलाले रिसको आवेगमा आएर आफूले श्रीमानको हत्या गरेको स्वीकार गरेकी छिन्। उनीहरूको एक 8 महिनाको छोरो छ। शिलाका दाई नारायण घलेका अनुसार उनीहरूको वैवाहिक जीवन राम्रोसँग बितिरहेको थियो, तर एकछिनको आवेगमा आएकी शिलाको लागि उक्त रिस महँगो साबित भयो। जालमान बस चलाउँथे। उनी सधैँजसो रक्सी सेवन गर्दथे। दिनभर काम गरेर बेलुका घर आउँदा रक्सी खाएर आउँथे। श्रीमती शिलाको चाहना रक्सी नखाओस् भन्ने थियो। रक्सी छुटाउनका लागि शिलाले गाली गर्दै आएकी थिइन्। कहिलेकाहीँ त कुटपिट पनि गर्थिन्। पटक पटक हत्या प्रयास। झगडा हुँदा पनि शिलाले योलाई त मारेरै छाड्छु अनि जेल जान्छु भन्थिन्। यो घटना हुनुभन्दा केही दिन अगाडि पनि सामान्य झगडा हुँदा शिलाले चक्कु बोकेर काट्छु भन्दै गएकी थिइन्। त्यही घरमा बस्ने अन्यले देखेपछि उनलाई सम्झाइ बुझाइ गरेका थिए। शिलाले यो जालमानलाई मारेर म जेल जान चाहन्छु, यहाँबाट छुटेपछि अरू केटासँग विवाह गर्छु भनेर भन्थिन्। शिलाका छिमेकीका अनुसार उनी जति बेला झगडा गर्दा पनि यस्तै खाले शब्दहरू प्रयोग गर्ने गर्थिन्। शिलाको अरूसँग प्रेम सम्बन्ध तथा अवैध सम्बन्ध नरहे पनि उनको रिस भने एकदमै कडा थियो। अन्ततः त्यही रिस श्रीमानको हत्याको कारण बन्यो। हेर्दा हेर्दै छिनभरमै श्रीमानमाथि चक्कु प्रहार। श्रीमान श्रीमती एक आपसमा लड्न थाले। त्यही घरमा बस्ने एउटी सानी नानीले दुवैजना बीचको झगडा देखिरहेकी थिइन्। ती नानीले अन्य कोठामा बस्नेहरूलाई भनिन्। यतिकैमा दुई तीनजना महिलाहरू झगडा छुटाउन आए। जालमानले शिलालाई दुई मुक्का हाने। त्यसपछि रिसको आगो बलेकी शिलाले नजिकै रहेको चक्कु बोकेर आइन्। त्यहाँ रहेका महिलाहरूले जालमानलाई कोठा बाहिर ल्याए। शिलालाई भने ढोकाभित्रै थुनिदिए, तर उनले बल गरेर ढोका खोल्दै जालमानमाथि एकाएक चक्कु प्रहार गरिन्। घाँटी र ढाडमा चक्कु प्रहार भएपछि जालमान बेहोस भएर भुइँमा लडे। ढलेपछि पनि शिलाले तैँले मेरो टाउको फुटाएको होइनस् भन्दै चक्कु प्रहार गर्न खोज्दै थिइन्। अरूहरूले जालमान त मरिसक्यो, हस्पिटल लैजानु पर्यो भनेपछि शिला होसमा आइन् र रुन थालिन्। नजिकैको अस्पताल नेपाल मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै जालमानको ज्यान गएको थियो। अन्तिम पटक मृत श्रीमानको मुख हेर्दा बेहोस। श्रीमानको हत्या गरेपछि प्रहरीले शिलालाई नियन्त्रणमा लियो। जालमानको बौद्धको जम्बु डाँडामा अन्तिम संस्कार गरियो। जालमानको मुख हेर्न शिलालाई पनि त्यहाँ लगिएको थियो। श्रीमानको शव देखेपछि उनी बेहोस भएर भुइँमा लडिन्। उता जालमानका आमा समेत बेहोस भइरहेकी थिइन्। उक्त घटनापछि आत्मगलानीमा रहेकी शिला अहिलेसम्म कसैसँग राम्रोसँग बोल्न सकेकी छैनन्। श्रीमानको हत्या तथा श्रीमती जेल जाने भएपछि 8 महिने छोराको बिचल्ली हुने भएको छ। रिस नियन्त्रण गर्न नसक्दाको परिणाम। भनिन्छ रिस अन्धो हुन्छ। मानिसले रिस उठेपछि केही पनि देख्न र सहन सक्दैन, उसको विवेक गुम्दछ। यो घटनामा पनि यस्तै भयो। शिलाले एकछिनको रिसलाई नियन्त्रण गर्न नसक्दा जालमानको ज्यान गयो। यसरी रिस उठ्यो भन्दैमा आवेगमा आएर कुनै पनि निर्णय गर्नु आफ्ना लागि दुर्भाग्य हुन सक्छ। रिसलाई नियन्त्रण गर्नु नै सबैभन्दा